भन्छन् यो पुरा ब्रह्माण्ड महाकालको शक्तिमा कायम छ। पहिल्यैदेखि यो शक्ति पुरा जमिनमा रक्षा गर्दै आएको छ। तर जब केही मानिसहरू त्यो शक्ति मैले पाए हुन्थे भन्ने सोचमा हुन्छन्, तब त्यही शक्ति कालको रूप पनि धारण गर्छ। महाकालको पनि एउटा यस्तै शक्ति छ, त्यो हो नागमणि।
जब माया गर्ने कोही पनि हुँदैन नि, तब आफैले आफैलाई माया गर्नुपर्छ। तर मेरो त हुनुहुन्छ नि बेस्ट फ्रेन्ड। एक तपाईँ नै हुनुहुन्छ, मेरो बर्थडे याद छ। भोलि म 20 वर्षकी पुग्छु। तपाईँको लागि म आफ्नै हातले बनाएको मिठाई ल्याएको छु।
आज पूर्णमासीको रात हो, केही त हुन्छ। जे भए पनि मलाई मेरो शक्ति कसैले रोक्न सक्दैन।
ओइ, के भयो?
अबदेखि बाटोमा राम्रोसँग हिँड्नु है।
हुन्छ, अबदेखि हिँड्छु।
मैले मेरो दुश्मनलाई छोड्दिनँ, अब केही त गर्नुपर्छ। बिस्कट!
किन बोलाउनु भयो?
अब हाम्रो दुश्मनलाई केही त गर्नुपर्छ। बिस्कट!
किन बोलाउनु भयो?
अब हामी हाम्रो दुश्मनलाई यत्तिकै छोड्नु हुँदैन बिस्कट।
ल, म गएँ।
बजे मेरा डंका डंका, शेर जैसी चाल मेरी।
कसलाई के भयो? के भयो तिमीलाई? हे शिवजी, मलाई बचाउनुहोस्।
हे शिवजी, के भएको थियो किन मलाई थाहा छैन। म को हुँ अनि मेरो परिवारमा को को छ मलाई केही पनि थाहा छैन। आज त महाशिवरात्रि भन्नुहोस्, हरेक क्वेसनको एन्सर दिनुहोस्। आज तपाईँले मेरो क्वेसनको एन्सर दिनुहोस्।
अब तिमी मानिस होइन, एउटा शिवजीकी भक्त इच्छाधारी नागिन हौ। यो भन्दा अरू तिमीलाई म केही पनि भन्न सक्दिनँ। त्यही भएर आज म महाशिवरात्रि भएर प्रकट भएर आएको छु। ल अहिले म गएँ।
हँ, शिवजी कहाँ जानुभयो? हे शिवजी, आज हजुरले मेरो परिवारलाई भेटाइदिनै पर्छ।
हे शिवजी, मलाई कोही बचाउन आयो हुन्थ्यो।
बहिनी, के भयो तिमीलाई?
Thank you दिदी।
Welcome बहिनी। हँ, एउटै रहेछ त निशानी। तिम्रो परिवारमा को छ बहिनी?
मेरो परिवारमा त कोही पनि छैनन्, साथी मात्र छन्।
तिम्रो र मेरो यही निशानीले हामी दुई बहिनी भन्ने चिनाइदियो। हँ? प्रिया, तिम्रो साथीहरूसँग भेटाउन सक्छौ मलाई?
सक्छु, ऊ आउँदैछन्।
हाई प्रिया।
हाई प्रिया, उहाँ को हुनुहुन्छ? दिदी। दिदी यहाँ मेरो साथी।
नमस्ते।
दिदी, हजुरको नाम के हो?
मेरो नाम शिवाली, अनि तिमीहरूको नि?
मेरो लभली, मेरो नन्दिनी,
मेरो साथी।
ल अब जाउँ दी।
हस् बहिनीहरू, तिमीहरू जाँदै गर, म एकैछिनमा आउँछु ल। प्रिया, तिमी मसँग आऊ त, एउटा काम छ।
ल तिमीहरू जाँदै गर, म दिदीसँग गएँ ल।
ल हुन्छ, फेरि भेट हुन्छ दिदी, राम्रोसँग जानु है।
हस् ल जाऊ है।
दिदी, किन बोलाउनु भएको? अनि हाम्रो बाबा मम्मी कहाँ हुनुहुन्छ? उहाँहरूसँग भेट हुन चाहन्छु।
खोइ प्रिया, बाबा मम्मीको त मलाई पनि केही थाहा छैन। म त हातको निशानी खोज्दै आएको थिएँ। भोलेनाथको शक्तिले तिमीसँग भेट भयो। प्रिया, तिमीलाई एउटा कुरा भन्नु छ नि।
के कुरा हो दिदी, भन्नु न।
म एक तिमीहरू जस्तो साधारण मानिस होइन।
के भन्दै हुनुहुन्छ कि तपाईँ साधारण मान्छे नभएर को हो त?
पहिला तिमीले मेरो प्रमिस गर अनि मात्र भन्छु।
ल दी, I promise, म केही पनि भन्दिनँ।
ल अब तिमी आफै हेर। ओम नमः शिवाय।
तपाईँ सर्प?
हो बहिनी, म एउटा इच्छाधारी नागिन हो। मलाई यो नाग योनिको वरदान 20 वर्षको पुग्दा मिलेको थियो।
जे भए पनि दी, म यही भन्न चाहन्छु, सधैँभरि तपाईँसँग हाँसी खुसी बस्न चाहन्छु। I miss you दी।
यतिखेरसम्म पनि बिस्कट किन आएन? अब मेरो शक्ति प्रयोग गर्नु पर्यो जस्तो छ।
जियाला दबंग हूँ मैं, फकीरा मलंग हूँ मैं, गली गली बजे मेरा डंका डंका। शेर जैसी चाल मेरी, चील जैसी आंख मेरी, राजा यहाँ।
हेलो लभली, किन फोन गरेको? प्रिया, तिमी कहाँ छौ? छिट्टै आउन प्लिज। हुन्छ लभली, म छिट्टै आएँ। दिदी, तपाईँ जाँदै गर्नु, म गएर आउँछु।
हस्, छिट्टै आऊ।
लभली। प्रिया, के भयो तिमीलाई यस्तो?
साथीहरू गइसके, म बाटोमा आउँदा बेला लडेँ।
जाम हिँड।
अद्भुत शक्ति तू आदिशाह स्वरूप है आदिशाह।
एक्कासी के भयो मलाई?
को होस् त?
ओइ नागिन, मलाई चिनिस्? म तेरो दुश्मन आदिशरात हुँ। तैँले हिजो मेरो साथी बिस्कटलाई किन मारिस्?
दिदी, के भयो?
दिदी, तपाईँलाई के भयो? दिदी, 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 उठ्नु न। दिदी, दिदी।
मैले मेरो दुश्मनलाई देखिसके, जसले मेरो शिवानी दिदीलाई मारेको थियो, उसँग म बदला लिएरै छाड्छु। ओम नमः शिवाय।
ओम नमः शिवाय। यतिका दिनसम्म मलाई कसैले पनि चिन्न सकेन। अरू त त्यस्तै हो, आदिशरातले पनि चिन्न सकेन। प्रिया भने पनि, स्वाति भने पनि मै हुँ। Thank you Bholenath, तपाईँले मलाई इच्छाधारी नागिनको वरदान दिएकोमा। मलाई थाहा छ मेरी दिदी शिवालीलाई यी आदिशरातले नै मारेको हो भनेर। अब म त्यो आदिशरातलाई मारिदिन्छु।
म आदिशरात हो। मलाई आदि शक्ति मात्रै मिलेको छ। एउटा चिलको शक्ति, तर यो चिलको पहेँला अहिलेसम्म पनि मिलेको छैन। अब के गर्ने?
आज पूर्णमासीको रात, केही त हुन्छ। मेरी दिदी शिवालीलाई तैँले मारेको होइन आदिशरात?
हो, ठिक भनिस्, म तेरो दुश्मन आदिशरात हो।
आज मेरो हातबाट मरिस् त आदिशरात।
आज तपाईँले आफ्नो भक्तलाई बचाउनै पर्छ शिवजी।
यो नागमणिको शक्ति यस्तो रहेछ। पछाडि हेर नागिन, तेरो दुश्मन आछ।
मेरो दुश्मन आदिश राति सिद्धिको नागमणि लिएर गयो।
के गर्ने?
ओम नमः शिवाय। ओम नमः शिवाय।
नागमणिको यो कहानीले हामीलाई यो सिकाउँछ, नागमणिलाई नकारात्मक नियतले हेर्नु हुँदैन, तर आफ्नो कर्मबाट कोही कतै पनि भाग्न सक्दैन। न्याय र धर्म गर्नेहरू सबै मानिसहरू भोलेनाथको सन्तान हुन्छन्। त्यसैले नागमणिलाई नकारात्मक नियतले हेर्नु हुँदैन, नत्र महाकालले एउटा पवित्र शक्ति दिएर आफ्नो सन्तानको रक्षा गर्नुहुन्छ। किनकि हरेक पलमा हुनुहुन्छ शिव, र शिवको शक्ति एउटा नयाँ निरन्तर प्रतीक छ, त्यो हो नागमणि।